कैदी बन्दी भन्छ क्या?
होइन होइन, कैदी भनेको छैन, रवि दाइले कैदी
कसले गरेछ?
दाइ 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 दाइ, चुप लाग्नुहोस्, कसैले गर्दैन दाइ।
पत्रकारमा हात गर्नु भएन नि हो।
कसले गर्यो? कसले गर्यो? कसैले गरेछ?
बोल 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 बोल। कैदी बन्दी क्या, कैदी बन्दी?
होइन होइन, नाइ, सोध्नुहोस् सोध्नुहोस् सर, प्लिज है, प्लिज।
होइन, त्यो अब शब्दै आफैमा कैदी बन्दी छ। अनि
साथीहरू अलिक सम्मिलित भएर प्रश्न सोध्ने गरौँ है।
होइन
तपाईँले नि
केही बेस सामान्य कुरा हो। बोल बोल, ओ जेन्जी बोल। तपाईँले समर्थन गरेको मान्छेलाई तपाईँले कुरा बुझ्नु भएन क्या?
हिजो प्रत्येक नेता आफ्नो चाहिँ के जेल जीवन काटेर प्रधानमन्त्री भएको छ।
हामीले कैदी बन्दी भनेको छौँ क्या?
चोखा छैनन्।
बन्दी भनेको बन्द कोठाभित्र, अनि कैदी बन्दी भनेको त अनि
एकैछिन एकैछिन, पत्रकारलाई धम्की दिए होइन हामीले, होइन, सरी।
कैदी भनेको कैद गरिएको व्यक्ति
हुँदैन। को त्यो बालेन?
मेयर।
बालेनलाई चिन्छु मैले।
फेरि को हो भन्नु?
जस्तै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो, के बनाएर त्यसलाई मलाई थाहा छैन के बनायो।
प्रधानमन्त्री।
चिन्दिनँ म। को हो त्यो?
देशको प्रधानमन्त्री। तपाईँ अहिले कहाँ हुनुहुन्छ?
बालेन शाहलाई हामी जस्तै भोट हुँदाखेरि रङ्गशालामा गएर हामी रातभरि बालेन शाहको समर्थनमा बसेको थियौँ हामी युवाहरू। जस्तै हामीले अपेक्षा राख्यौँ, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, हामी तपाईँसँग केही अपेक्षा राखेर गर्छौँ नि त। अब बालेन शाहले नि जेन्जीको लागि, हामी बालेन शाहको लागि भनेर त्यत्रो दुःख गऱ्यौँ। बालेन शाह आयो, ग्राउन्डमा आयो, हाम्रो त्यत्रो रगत पसिना बग्दाखेरि बालेन शाहले गोली लोक्यो।
जेन्जीलाई सम्बोधन गरेन बालेनले?
जेन्जीले किन गोली? जेन्जीले गर्छ जे गर्छ।
ल गर्छ, ल सुन।
सुन्नुहोस्, रवि दाई आउनुभयो, अब रवि दाईले गर्नुहुन्छ त्यो जेलभित्र। मै पनि मलाई झुटो केसमा फसाएर 6-12 महिना जेल बसेर आएको मान्छे मै हो, बुझ्नुभयो नि तपाईँहरूले? नगरेको कसुर पनि प्रमाणित गरेर मलाई 6 महिना प्रभुपुच्छेमा हालेर मलाई जेल पठाएको पुलिसले। बुझ्नुभयो?
किन पठायो पुलिसले जेल तपाईँलाई?
मैले ब्याङ्की कसुरको नठगेको पनि ठग्यो भनेर मलाई चाहिँ 12 वर्ष 12 महिना जेल हाल्यो र सबुत पुगेन छोड्यो।
तपाईँले के अपराध गर्नुभयो त्यस्तो?
किन मलाई 12 महिना राख्यो त? रवि दाईले पनि त्यस्तै भयो। नगरेको कसुर र गरेको कसुर चाहिँ अरूले गर्ने, नगरेको कसुर चाहिँ रवि दाईले घुस गर्ने।
भनेपछि न्यायालयले दुःख दिन्छ मान्छेलाई भन्नु खोजेको तपाईँले?
न्यायालयले दुःख दिन्छ, अन्धो कानुन हुन्छ। तपाईँले देख्नुभयो होला कोर्टको अगाडि त्यो कालो पट्टी बाँध्ने हुन्छ नि, त्यो हो न्याय, न्यायनु कानुन हुन्छ। र हाम्रो जेन्जीले रगत पसिना खुन बगाएर यो जुन हामीले मागहरू मागेको छौँ त्यो चाहिँ पुरा हुनु पर्यो। र हाम्रो दाइले त्यो रवि दाइले चाहिँ हाम्रो माग पुरा गर्नु पर्यो। अब रवि दाईमाथि हामीले आश राखेको छौँ, अरू जस्तो दुई कौडी नेता होइन। रवि दाईले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, बुझ्नुभयो?
रवि लामिछानेले जेन्जीका के मागहरू पुरा गर्नु पर्यो भन्नुहोस्?
ल भन्नुहोस्, हजुर भन्नुहोस्। रवि दाईले हाम्रो जेन्जीको माग के छ भने हामीलाई विदेश जान नपाइकन यही नेपालमै हाम्रो केही रोजगारी हुन पर्यो र हामीले उचित शिक्षा पाउन पर्यो। जस्तै अब
त्यो त सरकारले गर्ने काम हो नि, रवि दाई त अहिले सरकारमा हुनुहुन्न।
अन्त रवि लामिछाने भर्खरै निस्केर हो कि क्या हो? तपाईँले काम नदेख्नु भएको खास के हो?
रवि दाई भर्खरै जेलभित्रै बस्दा पनि उहाँहरूले धेरै काम गर्नुभएको छ, हामीले देखेका छौँ।
जेलभित्र त कैदी भएर बाहेक बस्नु बाहेक अरू के काम हो त्यो कैदी भएको मान्छे हो नि त।
कैदी नभन्नुहोस्, कैदी नभन्नुहोस्, उहाँ कैदी होइन, कैदी होइन।
जेलमा बसेकोलाई कैदी भन्न मिल्छ?
कैदी भनेको तपाईँ पूर्व पक्ष बसेकोलाई कैदी भनिन्छ, बुझ्नुभयो नि?
कानुनले त कैदी बनायो नि त उहाँलाई।
कैदी भनेको उस त्यो कैदी भनेको त्यो फैसला पछि कैदी होइन, उहाँ बन्दी हो, बन्दी।
फैसला पछि भन्नुभयो होला तपाईँले, तर उहाँ कैदी भनेको कैद गरिएको क्या, कैद गरिएको
कैदी चाहिँ तपाईँले 12 वर्ष जेल तोक्यो भने त्यसलाई कैदी भनिन्छ, बुझ्नुभयो?
बन्दी भन्न मिल्छ, कैदी भन्न मिलेन।
कैदी भन्न मिल्दैन। रवि दाईले जसले कैदी भन्छ नि त्यसलाई नराम्रो हुन्छ।
होइन, बन्दी भन्न मिल्छ, कैदी होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्
कैदी भन्न मिलेन।
होइन, कैदी बन्दी भनिन्छ नि त कानुनले त।
अब
बन्द कोठा राखेको हो।
एकछिन
अब जेनजी बोल्छ हामीले सुन्छौँ,
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् है।
अब जेनजी बोल्छ हामीले सुन्छौँ। ल
कतिको हामी म जेन्जीको तर्फबाट बोल्दैछु,
होइन, कैदी मात्र भन्यो भने झन् राम्रो वर्ड भयो, कैदी बन्दी भन्छ क्या भन्दाखेरि चाहिँ यसरी भन्ने हो नि त,
सुन्नुहोस् एकैछिन,
कैदी बन्दी भन्छ क्या।
होइन होइन, कैदी भनेको छैन, रवि दाईले कैदी
कसले गरेछ?
होइन, होइन होइन, दाइ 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 दाइ, चुप लाग्नुहोस्, कसैले गर्दैन दाइ।
पत्रकारमा हात लगाउनु भएन नि हौ।
दाइ
कसले गर्यो? गरेन, कसले गर्यो? कसैले गरेको
बोल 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 बोल। कैदी बन्दी क्या, कैदी बन्दी, कैदी बन्दी भन्दैन त अनि मुद्दाको पूर्वपक्षको लागि।
अपशब्द व्यवहार सबै एउटै हो क्या। कहाँ पत्रकारमाथि कसले के गर्यो?
अनि
कैदी बन्दी हो क्या।
होइन,
होइन होइन नाइ, सोध्नुहोस् सोध्नुहोस् तपाईँ सर प्लिज है, प्लिज।
होइन, त्यो अब शब्दै आफैमा कैदी बन्दी छ, अनि शब्दलाई कसरी पढ्नु त हामीले?
दुईटै सरकारले
होइन, मिडियाकर्मी साथीहरू अलिक संयमित भएर प्रश्न सोध्ने गरौँ है।
हामीले प्रश्न सोध्न पाइन्छ, उत्तर तपाईँहरूले दिनु।
अलि दिने हो, तर तपाईँहरूले पनि संयमित भएर सोध्नु पर्यो।
होइन होइन, बोल्न पाइन्छ।
तपाईँहरूले नि
होइन, तपाईँ पत्रकार मित्रहरूलाई म एउटा प्रश्न गर्छु।
मिडिया भनेको सहीलाई सही, गलतलाई गलत देखाउने मिडिया हो।
के ब्यास सामान्य कुरा हो। बोल बोल ओ जेन्जी बोल।
बोल बोल।
तपाईँले समर्थन गरेको मान्छेलाई कैदी बन्दी भन्दा दुःख लाग्यो होइन, तर कानुनी भाषामा चाहिँ के भन्छ भने मुद्दाको पूर्वपक्षको लागि थुनामा गएको व्यक्तिलाई कैदी बन्दी नै भन्छ क्या।
हजुर, ओ भयो क्या, शान्त शान्त सर।
अन्त स्वीकार्नु पर्यो नि तपाईँहरू।
कैदी बन्दी, ओके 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 ओके, हामी त्यसलाई स्वीकार एकदम एकदम सुन्नुहोस्।
अनि तपाईँको मायाको मुटु टुक्रा हो भन्दैमा कैदी बन्दी भन्ने शब्द नै हटाउने हो नि हामीले, त्यो मिलेन नि।
तपाईँको यस्तो पूर्व पक्षलाई चाहिँ बन्दी कैदी भनिन्छ होइन?
अरे कैदी बन्दी क्या, कैदी बन्दी भन्छ नि त।
एकदम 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 भन्नुहोस्। ल एकताल सबैजना चुप लाग्नुहोस्, सबैजना चुप लाग्नुहोस् है, सबैजना चुप लाग्नुहोस् है।
मैले कैदी मात्रै भनेको छु र कैदी बन्दी भनेको छु नि।
होइन, पत्रकारले पनि संयमित भएर सोध्ने गरौँ।
ल कतिको छोरा गुमाएको छ
अरे सर कैदी बन्दी नै भन्छ क्या सर, तपाईँहरू शब्दकोश हेरेर आउनुहोस् न पहिला, आफूलाई के थाहा छैन त्यत्तिकै भनिदिने।
एकदम यस्तो
होचिएर डबल दिनुहोस्।
बोलेको छैन। अरे कैदी बन्दी भन्दैन त, रविजीलाई कैदी बन्दी भन्छ होइन?
तपाईँहरूले पनि एउटा होइन, उहाँ त कैदी हो नि। होइन, हिजो चाहिँ के अरे केपी ओली कैदी भएर आएको होइन,
अरे बन्दी त बन्दी हो नि त। अनि
बन्दी
केपी ओली कैदी भएर आएको होइन।
हामीले कैदी बन्दी भनेका छौँ नि त।
एकदम एकदम दाइ, एकदम तपाईँले भन्नु
तपाईँले कुरा बुझ्नु भएन क्या।
हिजो प्रत्येक नेता आफ्नो चाहिँ के अरे जेल जीवन काटेर प्रधानमन्त्री भएको छ, कुनै पनि चोखा छैनन्।
अरे सर हामीले कैदी बन्दी भनेका छौँ क्या, बन्दी भनेको बन्द कोठाभित्र, अनि
बन्द। हजुर,
तर कैदी बन्दी भनेर चाहिँ के अरे एउटा
कैदी बन्दी भने त। अनि
दलमा के फरक भेट्यो त भन्नु त?
उल्लङ्घन नगरौँ।
के धम्की दिने पत्रकारलाई के फरक आयो?
एकैछिन एकैछिन, पत्रकारलाई धम्की दिए होइन हामीले, होइन सरी।
भर्खर आएको छ धम्की।
कैदी भनेको कैद गरिएको व्यक्ति क्या।
ल शान्त शान्त भयो, सामान्य कुरा।
यो सामान्य कुरा बुझ्नु तपाईँहरू। अनि त्यस्ता आयो, ऊ पनि चाहन्छ, ऊ पनि चाहन्छ।
ल नबोलिदिनुहोस् न एकछिन,
ल जेन्जी बोलाउँ, जेन्जी बोलाउँ।
सुन्नुहोस्
हामीसँग रेकर्ड छ, चिन्ता नगर्नुहोस्।
एकदम सामाजिक सञ्जालमा
के सोध्यो भन्ने पनि रेकर्ड छ।
आइहाल्छ अहिले नै।
हजुर,
सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेलाई ट्याग लगाइएको छ भन्न खोजेको पत्रकारले कैदी भन्न खोजेको त होइन नि।
त्यही भने
किन ट्याग लाग्यो त यति जान्न चाहन्छु।
हो, त्यो तपाईँहरूले भन्नु हो नि त।
तपाईँ भन्नुहोस् न, कसले लगाएको हो, कसले लगायो ट्याग?
हामीले ट्याग किन लगायो हामी त्यो सोध्न चाहन्छौँ।
सोधेको त्यो
अनि धम्की दिने होइन नि त त्यो भन्दाखेरि।
धम्की दिने होइन। ल भन्नुहोस्, तपाईँले जस्तै ट्याग लाउने भन्नुभयो, किन चाहिँ लाग्यो त ट्याग लाउने?
त्यो कुरा तपाईँहरूले नि बुझ्नुहुन्छ नि त।
किन लाग्यो, कसले लगायो?
कसले लगायो त?
मिडियाले जति रास्वपालाई कसैले सपोर्ट गरिरहेको छैन, यति कुरा याद राख्नु।
त्यो हर्क स्याङदाङ जस्तो स्ट्याटस लेखेर टिकटक चलाउँदै बसेर हुँदैन, ग्राउन्डमा उत्रिन पर्यो नि काम गर्नलाई त, हो कि होइन? त्यो हर्क स्याङदाङ जस्तो टिकटकमा पोस्ट गर्यो, फेसबुकमा पोस्ट गर्यो, यो गर्यो ऊ गर्यो, त्यो होइन नि त। त्यो गरे जस्तो सजिलो हुन्छ? लाइभ देखाउन सक्नु पर्यो नि त काम गरेर, हो कि होइन त?
तपाईँलाई विश्वास लाग्छ कि जेन्जीको माग रास्वपाले पुरा गर्न सक्ला?
या सक्छ, राख्छ, गर्न सक्छ, स्वतन्त्र पार्टीले गर्छ, किनकि हाम्रो माग त्यही हो, स्वतन्त्र पार्टीले गर्नुपर्छ।
रवि लामिछाने सक्नुहुन्छ?
हुँदैन। को हो त्यो बालेन?
बालेनलाई चिन्नुहुन्न तपाईँले?
मेयर
बालेनलाई चिन्छु मैले।
ए को हो भन्नुभयो र?
फेरि को हो भन्नुभयो?
जस्तै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो, के बनाएर त्यसलाई मलाई थाहा छैन, के बनायो
ए सुशीला काकी चिन्नुहुन्न?
प्रधानमन्त्री।
चिन्दिनँ म। को हो त्यो?
ए तपाईँ देशको प्रधानमन्त्री।
देशको प्रधानमन्त्री हो।
तपाईँ अहिले कहाँ हुनुहुन्छ र त
ल देशको
रिसर्चमा धेरै कमी हुनुहुँदो
भन्नुहोस् न।
प्रधानमन्त्री, देशको
रहेछ।
तपाईँ के चिन्नुहुन्न अनि त्यसो भन्नुभएपछि त?
प्रधानमन्त्री होइन। जस्तै सुशीलालाई देशको प्रधानमन्त्रीले बनायो, कति माग पुरा गर्यो सुशीला कार्कीले? माग हाम्रो माग पुरा गर्न सक्यो? मुन्टो फर्काएर भाग्यो कि भागेन सुशीला कार्की?
अन्त रवि लामिछाने मिसेको त सुशीला कार्कीको सरकारमा है, त्यो किन बिर्सिनु भयो?
मैले बिर्सेँ।
ए बिर्सिनु भयो किन? के औषधि खान बिर्सिनु भयो कि के हो?
मेरो यता सुन्नुहोस्, यता यता दाइ सुन्नुहोस्। बालेन शाहलाई हामी जस्तै भोट हुँदाखेरि रङ्गशालामा गएर हामी रातभरि बालेन शाहको समर्थनमा बसेको थियौँ हामी युवाहरू। जस्तै हामीले अपेक्षा राख्यौँ, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, हामी तपाईँसँग केही अपेक्षा राखेर गर्छौँ नि त। अब तपाईँले त्यो पुरा गर्नुभयो कि भएन? बालेनको म डाइहार्ड फ्यान थिएँ पहिला। बालेनले हाम्रो माग पुरा गरेनन्। बालेन शाहले नि जेन्जीको लागि, हामी बालेन शाहको लागि भनेर त्यत्रो दुःख गऱ्यौँ। बालेन शाह आयो, ग्राउन्डमा आयो? हाम्रो त्यत्रो रगत पसिना बग्दाखेरि बालेन शाहले गोली रोक्यो?
जेन्जीलाई सम्बोधन गरेन बालेनले।
जेमीले किन गोली रोक्यो? त्यसले गोली फोन स्विच अफ गरेर बस्नुभयो त।
जेनजी आन्दोलनपछि त उहाँले फोन स्विच अफ गरेर बस्नुभयो त। तर
अब रवि दाईले केही गर्नुहुन्छ, हाम्रो त आशै त हुने होइन।
तपाईँले नरुचाएका रवि लामी बालेन शाहलाई पनि रवि लामिछानेले एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ नि।
बालेनलाई नरुचाएको होइन, रुचाएको हो र बालेनले हाम्रो माग पुरा गर्न सकेनन्। हो कि होइन? हो कि होइन? दुःख त्यतिमा हो। कतिको छोरा मरेको छ, कतिको छोरी मरेको छ, मेरै ठुलमम्मीको बाबाको यति गोडा काट्दैछन् अनि त्यो कहाँ लगेर मारेछन् र यता
त्यसो भए गो ब्याक रवि भनेको आज तपाईँले परिणाम थाहा पाउनुभयो।
त्यस्तो होइन।
जेन्जीले गो ब्याक रवि भनेको थिए है, आज फेरि रवि चाहियो नि त जेन्जीलाई
हजुर, रवि चाहियो। खोइ जेन्जीले गो ब्याक रवि भनेको थियो, कसले भन्यो?
भनेको थिए,
भनेको थियो केही जेनजीले भनेका थिए नि।
कसले भन्यो? केही जेन्जीहरू जेन्जी
जेनजी पनि त यहाँ विभिन्न प्रकारका छन् नि।
केही भनेको थिए,
सुन्नुहोस्,
अब राजा माग्नेवाला जेनजी पनि छन् यहाँ फेरि।
तपाईँले भन्नु भएन होला, अन्य जेन्जीले भन्नुभएको थियो के।
हजुर यस्तो हो दाइ, सुन्नुहोस्,
पोस्टर पनि टाँस्छ
जेन्जीमा पनि कति खराब मान्छेहरू त छन् नि त, जेन्जीमा नि खराब मान्छेहरू त छन् नि, छ कि छैनन्? छन् नि।
त भनेको अब तपाईँलाई अब रवि चाहियो, यति हो जेन्जीलाई।
रवि चाहियो हामीले, रविले जेन्जीलाई रवि चाहियो। हामीले जुन माग गरेका छौँ त्यो पुरा हुन पर्यो।